आलीदेखि थालीसम्म, गोठदेखि ओठसम्म आवाजविहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईँको साथमा। कृषि टेलिभिजनको विशेष प्रस्तुति कृषि संवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। म हुँ असीम सापकोटा। आज पनि हामी एकजना अतिथिसँग संवाद गर्नको लागि यहाँहरूको टेलिभिजन सेटमा उपस्थित भइसकेका छौँ। आज हामीले यस्ता युवालाई स्टुडियोमा निम्त्याएका छौँ जुन युवाले चाहिँ कृषि क्षेत्रमा युवाहरू नै लाग्नुपर्छ र हामीले बजार प्रबन्धन सही तरिकाले गर्नुपर्छ, उपभोक्ताहरूले सही मूल्यमा किनेर खान पाउनुपर्छ, त्यसै गरी किसानहरूले पनि सही मूल्य पाउनुपर्छ, जुन लागत अनुसारको सही मूल्य पाउनुपर्छ, मार्जिन किसानहरूले पनि पाउनुपर्छ भन्दै अवेरनेस जगाउँदै यही काम गर्दै बिक्री प्रबन्धनको रूपमा काम गर्दै आउनुभएका व्यक्तित्व पनि हुनुहुन्छ। यसै गरी धेरै युवाहरूलाई सामूहिक रूपमा सञ्जालको रूपमा काम गराउँदै गर्दै र उदाहरणीय काम गर्नुभएका एकजना व्यक्तित्व आज हामीसँग हुनुहुन्छ। आज हामीसँग विशाल वाइबा हुनुहुन्छ, सञ्चालक व्यवस्थापक एस ग्रुपबाट हुनुहुन्छ। आज हामी उहाँलाई स्वागत गर्दैछौँ। सँगसँगै चाहिँ एस ग्रुपबाट उहाँले व्यवस्थापकको रूपमा यो काम गर्दै हुनुहुन्छ, कार्य गर्दै हुनुहुन्छ र एस ग्रुप चाहिँ किन जन्मिँदैछ र के गर्दैछ कृषि क्षेत्रको लागि, यो विषयमा पनि हामी केन्द्रित हुँदैछौँ। आज जुझारु युवा पनि हुनुहुन्छ आजका अतिथि विशाल वाइबा, त्यसैले पनि आजको कुराकानी अझै विशेष रहनेछ यो भने हामीले महसुस गरेका छौँ। विशालजी नमस्ते, यहाँलाई स्वागत छ।
नमस्ते सर।
आराम हुनुहुन्छ?
एकदमै।
निकै जुझारु, हँसिलो, रसिलो युवा तपाईँ केमा व्यस्त हुनुहुन्छ?
हजुर। अब हिजो आज चाहिँ अब बजारमा सामानहरू चाहिँ अब मेरो व्यवसाय चाहिँ अब कृषि क्षेत्रमै छ, कृषि भेजिटेबल सप्लायर होइन। त्यो सँगसँगै अनि अहिले अब हामीले सञ्चालन गर्दै आएको यस ग्रुप कृषि सहकारी संस्थाबाट चाहिँ हामीले कृषिको एउटा बजारीकरण लगानी त्यो चाहिँ अब त्यो कस प्रकारले चाहिँ अब नेपालमा चाहिँ इस्टाब्लिस गर्ने भनेर चाहिँ हामीले चाहिँ रिसर्च सँगसँगै लागिराखेको छ।
लागिराख्नु भएको छ। कति समयदेखि लाग्दै हुनुहुन्छ अहिले यो काममा चाहिँ?
अब सोच त पहिलेदेखि नै हो, अब जन्मेको चाहिँ अब भर्खर भर्खरै नै हो सर, 2-4 महिना भयो
ए, यो अभियानमा लाग्नु भएको छ।
अभियानमा लागेको चाहिँ। हजुर
आज हुन त विशेष गरी धेरै पटक धेरै आन्दोलनहरू हुन्छन्, हामीले धेरै पटक यही डेस्कबाट पनि उठाएका छौँ। धेरै किसानहरूले सही मूल्य पाएका छैनन्, एउटा पाटो बन्दैछ।
हजुर
अर्कोतिर चाहिँ हामीले उत्पादन बढाउनुपर्छ, चुनौती पनि बढ्दैछ। हाम्रा आयातित कृषि उपजहरू दिन प्रतिदिन बढ्दैछ, यानि कि हामी परनिर्भरतातर्फ लम्किँदै पनि छौँ। यो समयमा उत्पादन बढाउनु एउटा पाटो बन्दैछ, तर किसानहरूले सही मूल्य नपाउँदा, लागत अनुसारको मूल्य नपाउँदा चाहिँ किसानहरू झन् गरिबका गरिब हुँदै गर्दा चाहिँ अलिकति कृषि क्षेत्रमा वितृष्णा बढेको समयमा चाहिँ तपाईँहरू जस्ता युवा र हामी जस्ता सञ्चारकर्मी लागिराखेका छौँ।
हजुर हजुर हजुर
अब यो सेक्टरमा सरकारी तौरबाट पनि हुन त हिजो मात्रै जुन एउटा बिचौलियाविहीन अथवा चाहिँ बिचौलियालाई हटाउने खालको सरकारबाट एउटा संयन्त्र पनि बन्दैछ, समिति गठन पनि हुँदैछ र यो कार्यान्वयन कति होला नहोला हामी फलोपिङमा पनि रहन्छौँ, तर यो आवश्यक पनि छ।
हजुर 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 हजुर।
आज कसरी लिनुहुन्छ यो विषयलाई?
अब विशेष गरी चाहिँ अब नेपालमा जुन अब कृषि क्षेत्रमा चाहिँ लागेको व्यक्तिहरू हुनुहुन्छ, अब यहाँ हुन त अब 80% भन्दा बढी चाहिँ एग्रिकल्चर फिल्डमा नै हामी नेपालीहरू चाहिँ आबद्ध छौँ। तर यो कृषि क्षेत्रमा चाहिँ अहिले के भइराखेको छ भने आधुनिकीकरण चाहिँ छैन, एउटा पाटो।
एउटा पाटो
अनि यो ट्रेडिसनल भइसके पछाडि एउटा परम्परागत शैलीले गरिँदाखेरि चाहिँ जुन एउटा क्वालिटी चाहिँ अब उत्पादन हुनुपर्ने हो जुन सामानको, जस्तै अब कृषि उपजहरू भन्नाले टमाटर भयो, काउलीहरू भयो, विभिन्न वस्तुहरू छन्। अब त्यो चाहिँ अहिले के देखिन्छ भन्दाखेरि अब हाम्रो बजार भनेको नेपालको मात्र आउँदैन, आयातित तरकारीहरू चाहिँ बाहिरबाट पनि धेरै आउने गरिन्छ। त्यसको तुलनामा चाहिँ अब हाम्रो नेपालको तरकारीहरू चाहिँ क्वालिटीमा चाहिँ धेरै नै आकाश पाताल फरक छ। अनि सेल्स गर्दाखेरि बेच्दाखेरि पनि त्यसको प्राइस चाहिँ फरक फरक तरिकाले चाहिँ अब आउने भएको कारणले गर्दाखेरि चाहिँ विशेष गरेर अब अहिले बजारमा पनि अब अनुगमन टोलीदेखि लिएर सरकारले पनि अलिकति निगरानी बढाइराखेको छ।
यो समयमा अलि चर्चामा पनि छ यो विषय।
हजुर, यो त्यो छ। अनि विशेष गरी चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि सरकारले पनि विशेष अभियान सञ्चालन गर्नुपर्छ किसानहरूलाई जागरुक तुल्याउनको लागि। उनीहरूको लागि एउटा मार्केटको एउटा प्राइससँग मात्र सम्बन्धित छैन यो, किनभने किसानले उत्पादन गरे त उनीहरूले प्राइस पाउने।
यो सिस्टमसँग हो अथवा चाहिँ उत्पादनसँग के हुन्छ यसमा चाहिँ?
यो चाहिँ कस्तो हुन्छ भने उत्पादनसँग नै हुन्छ। उत्पादन चाहिँ तपाईँको राम्रो भयो भने, क्वालिटी भयो भने प्राइस बढी आउँछ। अब तपाईँको उत्पादनै तपाईँको राम्रो उत्पादन भएन भने त यसको प्राइस त अब एउटा व्यापारीले निर्माण गर्ने होइन, व्यापारीले दिने रेटले मात्र त्यो बिक्री हुने होइन। त्यो भएको कारणले गर्दाखेरि उत्पादन पनि राम्रो उत्पादन हुनु पर्यो।
जस्तो कि विशालजी तपाईँ अहिले मलाई जानकारी छ तपाईँ कालीमाटी तरकारी बजारभित्र नै यहाँले सप्लायर्स, भेजिटेबल सप्लायर्सको काम गर्नुहुन्छ, तपाईँ पनि होलसेलर पनि हो।
हजुर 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 हजुर
यो बिचमा धेरै पटक कुराहरू उठ्छ र किसानहरूको अलिकति यो बजारमा पठाउने बेलामा चाहिँ यो ग्रेडिङ प्रणाली, यानि कि यो साइजले गर्दा चाहिँ अझै मूल्य नपाउने, ग्रेडिङमा चाहिँ हामी नेपालीहरू, नेपाली किसानहरू चाहिँ यतातिर अलिक ध्यानै दिएका छैनौँ जस्तो लाग्छ।
हजुर हजुर
आज पनि भारतबाट आउने चिजहरूमा फलफुल होस् अथवा तरकारी नै किन नहोस्, अलिकति ग्रेडिङ भएर चाहिँ आउँछन्, जसले गर्दा देख्दा आकर्षक पनि देखिने अनि सही अझै राम्रो मूल्य पाउने यो अवस्था पनि छ।
हजुर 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 देखिन्छ। हजुर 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 हजुर
र नेपाली उत्पादनले चाहिँ यो ग्रेडिङ प्रणालीले गर्दा चाहिँ ग्रेडिङ नभएर चाहिँ अलिकति मूल्य सही पाएका छैनन् कि जस्तो पनि लाग्छ एकातिर है, यो एउटा मात्रै पाटो हुनसक्छ हो।
हजुर त्यो पनि हो। हजुर हजुर त्यो एकदमै सही हो। किनभने अब अहिलेको जेनेरेसन भनेको सबै चिज भनेको राम्रो चाहन्छ। हामीले अब कुनै चिजहरू गएर मार्केटमा किन्यो भने हामीलाई राम्रो बेस्ट क्वालिटी हामी खोज्छौँ, त्यसमा हामी 2-4 रुपियाँको चाहिँ हामी मतलब गर्दैनौँ।
चट्ट मिलाएर राखेको राम्रो देखिनु पर्यो, देख्दा पनि
त्यसको तुलनामा हाम्रो नेपाली अब म कालीमाटी बजारमा नै रहेको कारणले गर्दाखेरि मैले अब बाहिरको पनि मैले भेजिटेबलहरू बेच्छु, नेपालको पनि बेच्छु। अब नेपालको र बाहिरको हेर्दाखेरि आकाश पतालको फरक छ। अनि फेरि हामी कहाँ किन्न आउने ग्राहकहरू पनि त्यही जुन राम्रो छ त्यसैले नै बढी पैसा हाल्छ। अनि हाम्रो नेपालको जुन भेजिटेबलहरू चाहिँ तपाईँको बेच्नलाई पनि गाह्रो, सेल्स अब हुन्छ नि आइस जुन क्वान्टिटीमा आएको हुन्छ त्यो क्वान्टिटी चाहिँ अब टोटल त्यो बेचिहाल्नलाई पनि अब कहिले स्टक बस्दिने, स्टक बस्दाखेरि तपाईँको त अब तरकारी भन्ने चिज त वेस्टेज जान्छ, बिग्रिहाल्छ।
बिग्रिहाल्छ।
अनि त्यो भएको कारणले गर्दाखेरि नेपाली किसानले उचित मूल्य नपाउनुको एउटा पाटो चाहिँ एउटा क्वालिटी, एउटा जुन प्रकारको उत्पादन हुनुपर्ने त्यो चाहिँ भएको देखिँदैन। त्यस क्षेत्रमा चाहिँ धेरै नै कमजोर छ नेपालको।
मैले अगाडि भने तपाईँ हामी जस्ता युवाहरू चाहिँ कृषि क्षेत्रमा होमिन आवश्यक छ, किनकि आज हामीले तथ्याङ्क हेर्ने भने खर्बौँका कृषि उपजहरू आयात गरेका छौँ, यो तितो यथार्थ पनि हो।
हजुर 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 हजुर
र यो अवस्था अझै थपिँदैछ दिन प्रतिदिन, हामीले तथ्याङ्कमा यो पाउन सक्छौँ, किनकि अलिकति सहर केन्द्रित बसाई, अलि शौखिन र वैदेशिक रोजगारमा गएकाहरूले रेमिटेन्स पठाएका छन्, खर्च पुगिरहेछ भनेर पनि खर्च गर्ने बानीले गर्दा चाहिँ अलिकति हाम्रा खेतहरू, खेतबारीहरू चाहिँ बाँझिन पुगेका छन्, यो तितो यथार्थ पनि छ।
हजुर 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 एकदम सही हो सर। अब यसमा चाहिँ के छ भन्दाखेरि हजुरले भनिहाल्नुभयो, नेपालमा दिन प्रतिदिन आयातित तरकारीहरू चाहिँ बढी छ है यो भेजिटेबलमा चाहिँ। त्यो हिसाबले अब हामी अगाडि बढ्ने हो भने हाम्रो नेपालको रिमिटेन्सले कति धान्ने? यदि हामी जस्तो युवाहरू सधैँ विदेशी विदेश विदेश हो, विदेश जानुपर्छ, 2-4 वर्ष हामी त्यहाँ बसिन्छ पनि, 2-4 वर्ष हामीले कमाइ पनि गर्छौँ, तर बस्ने त हामी आफ्नै देशमा हो। र अब हामी आफ्नै देशमा हामी बस्छौँ भने हाम्रो क्षेत्र पनि त हामीले पहिचान गर्नु पर्यो, कुन क्षेत्रमा हामी लाग्ने भनेर। अब नेपालको सम्भावना के छ त? हामीले कुन क्षेत्रमा लाग्दाखेरि हामी युवाहरू चाहिँ बेरोजगारबाट चाहिँ रोजगार उन्मुख, रोजगारी चाहिँ बढी चाहिँ हुन्छ भन्ने क्षेत्रहरू हामीले पहिचान गर्दाखेरि हाम्रो मार्केट, हाम्रो देश, हाम्रो यहाँको भौगोलिक स्थितिहरू हेर्दाखेरि चाहिँ अब यहाँ त माग त दिनौँ दिन यहीँकै कृषि उपजहरूकै माग त बढ्दो छ।
हजुर।
अब हाम्रो मार्केटमा हामी नेपाली, हाम्रो मार्केट, म यो भन्छु है त, हाम्रो मार्केटमा म यही भेजिटेबलको पाटोलै समाउँछु, यति धेरै चाहिँ माग छ, यो माग परिपूर्ति गर्नको लागि तपाईँको धेरैभन्दा धेरै चाहिँ बाहिरबाट तरकारीहरू आयातित छ। अब यो फिल्डमा हामी जस्तो युवाहरू लागेर हामीले त गर्न सक्छौँ, हामीसँग त के छ, बल छ। अब अहिलेको टाइममा भनेको अब सिप छैन भने सिप पनि सिक्न सक्छौँ, प्रविधिहरू हामी सिक्न सक्छौँ। अनि त्यो अनुसारले अब हामी एग्रिकल्चर फिल्डमा लागेर उत्पादनको क्षेत्रमा हामी अगाडि सर्यौँ भने हामीले नगरे कसले गर्ने?
जस्तो कि विशालजी, मैले अगाडि भनेको थिएँ, यो पनि यथार्थ बन्दैछ।
हजुर
अब उत्पादन एउटा पाटो बन्दैछ, किनकि हामीले उत्पादन अवश्य बढाउनुपर्छ, यही भूमिमा भूमि बढ्ने पनि होइन।
हजुर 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 हजुर
अनि किसानहरूले सही मूल्य नपाउँदा चाहिँ वितृष्णा पनि बढ्दैछ। अब चाहिँ किसानहरूले सही मूल्य पाउनुपर्छ भन्ने आम किसानहरूको माग पनि अहिले पछिल्लो समयमा आन्दोलन हुँदैछ यो विषयमा।
हजुर हजुर
हुन त अब सरकारले पनि जुन समिति बनाएर चाहिँ किसानहरूलाई सही मूल्य दिनुपर्छ, लागत अनुसारको मूल्य पाउनुपर्छ, अथवा चाहिँ बिमा अनुसार अथवा क्षतिपूर्ति केही भयो भने चाहिँ क्षतिपूर्ति दिनुपर्छ भन्ने खालका कुराहरूलाई अझै पारदर्शी बनाएर चाहिँ संयन्त्रले चाहिँ काम गर्यो भने चाहिँ पक्कै पनि किसानले चाहिँ अझै हौसला पाउँछ र कृषि कर्ममा लाग्नको लागि अझै सपोर्ट मिल्छ, नत्र भने चाहिँ यस्तै देखिरहेको छ।
हजुर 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 हजुर, यसमा पनि अब के देखिन्छ भन्दाखेरि हरेक व्यक्तिहरू जुन फिल्डमा लाग्छ त्यसमा एउटा इन्करेज चाहिन्छ, हौसला चाहिन्छ।
हजुर।
अब कुनै पनि फिल्डमा लाग्दाखेरि त्यसको एउटा बेनिफिट, एउटा फाइदा हेरिन्छ है एउटा पाटोमा। अब यदि किसानलाई सही मूल्य पाएन भने किसानहरू त वितृष्णा त जाग्छ जाग्छ, तपाईँ हामी पनि जाग्छौँ आफ्नो फिल्डमा, होइन।
आज त्यो आइराखेको छ, केही किसानहरूमा त्यो आइराखेको छ।
अब नेपालको सन्दर्भमा मैले बोल्नु पर्दाखेरि चाहिँ अहिले जति पनि कृषि उत्पादनहरू छ, केही काठमाडौँमा उदाहरणीय कामहरू चाहिँ मैले काठमाडौँमा देखिरहेको छ, ठाउँ ठाउँ पनि देखिरहेको छ, युवाहरूले गरिराखेको एउटा आधुनिकीकरण, आधुनिक तवरले गरिराखेको पनि मैले देखिरहेको छु।
हजुर।
तर अधिकांश धेरै चाहिँ परम्परागत शैलीबाट गरिराखेको देखिन्छ। परम्परागत शैलीमा जाँदाखेरि दुःख पनि बढ्यो, लागत पनि बढ्यो र परम्परागत शैलीमा गर्दाखेरि उत्पादन पनि राम्रो भएन, अनि दुःख पनि बढ्यो, लगानी पनि बढ्यो, अनि उत्पादन भएको चिज पनि क्वालिटी नभइसके पछाडि त्यो बजारमा पनि त्यसको स्थान त्यति राम्रो हुँदैन। अनि त्यो भएपछि मूल्य के हुन्छ त? किसानले सोचेको भन्दा पनि धेरै कम पैसा आउँदाखेरि चाहिँ किसानको लागत पनि उठेन, उसको दुःखको फल पनि उसले पाउनलाई चाहिँ उसलाई गाह्रो हुन्छ। र यो क्षेत्रमा चाहिँ सरकारले अहिले, अझ हजुरले भन्नुभयो, सरकारले अहिले अनुगमन टोलीसँगै जुन समिति गठन गरेको छ, समितिले चाहिँ म उहाँहरूले चाहिँ के भन्न चाहन्छु भन्दाखेरि not only अब एउटा मार्केटमा मात्र आएर भिजिट गरेर हुँदैन। कृषि एग्रिकल्चर फिल्ड भनेको एउटा जनताले एउटा जुन जनताले कहाँ कहाँ गरिराखेको छ त्यो फिल्ड भिजिट हुनुपर्छ। र त्यो फिल्ड भिजिटमा पनि अहिले नेपालमा दुःखको कुरा के छ भन्दाखेरि यहाँको माटोहरू धेरै बिग्रिसकेको छ। जुन चाहिँ परम्परागत शैलीमा त्यसको एउटा वैज्ञानिक मापदण्ड अनुसारले विषादीहरू चाहिँ उनीहरूले प्रयोग नगरेको कारणले गर्दाखेरि आफ्नो मनोमानी हिसाबले उत्पादन बढाउने एउटा होड चलेर त्यो जमिनमा चाहिँ हुने नहुने औषधिहरू चाहिँ एकदमै त्यो जमिनको एउटा उर्वरा शक्तिलाई चाहिँ बिगार्ने औषधिहरू छरेको कारणले गर्दाखेरि उत्पादन पनि अहिले पहिलाको हिसाबमा अहिले धेरै नै न्यून छ। अनि त्यहाँमाथि लागत बढ्यो, अनि क्वालिटी पनि आएन, अनि मार्केटसम्म आइपुग्दाखेरि बाहिरसँगको सँग कम्पेयर गर्दाखेरि धेरै फरक भएपछि अनि कसरी चाहिँ नेपाली किसानले चाहिँ सकेन, नेपाली उसले सकेन।
अलिकति प्रतिस्पर्धा लिन पनि सकेन त्यहाँनिर। विशालजी, अब अलिकति फरक पाटोमा जोडिन्छु।
हजुर
तपाईँ अहिले यस ग्रुप भनेर चाहिँ तपाईँहरूले सञ्चालन गर्नुभएको छ, यो फरक खालको ग्रुप हो र हरेक किसानहरूका मूल्य सहितका कृषि उपजलाई चाहिँ हामी बिक्री वितरण गर्छौँ, मार्केट प्लेसमेन्ट पनि हो भनेर यहाँहरूले लाग्नु भएको छ।
हजुर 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 हजुर
तपाईँ चाहिँ व्यवस्थापक हुनुहुन्छ, सञ्चालक नै व्यवस्थापक हुनुहुन्छ तपाईँ।
हजुर हजुर हजुर।
अहिले यो ग्रुप किन जन्मियो र के के गर्दैछ?
यो ग्रुप चाहिँ अब हामी युवाहरू नै बसेर छलफल गऱ्यौँ। छलफल गर्दाखेरि हामीले चाहिँ नेपालमै बसेर हामीले केही गर्नुपर्छ, हामीले नगरे कसले गर्ने। अनि हामी चाहिँ यो देशलाई के गर्छौँ भने मेरो सन्दर्भमा भन्नुपर्दा म नेपाललाई माया गर्छु र नेपालभित्रको सम्भावनाहरूलाई एउटा रिसर्च गरेर के आवश्यक छ त नेपालमा अब, त्यो पनि हामीले त्यो कुरालाई सोचेर अहिले हामीले चाहिँ यस ग्रुप जन्मायो। यस ग्रुप चाहिँ किन जन्म्यो भन्दाखेरि आज हामी जस्तो युवाहरू धेरै विदेशेका छन्, त्यो सँगसँगै विकृतिहरू पनि त्यत्तिकै आइराखेको छ कि नेपालमा केही पनि हुँदैन। तर हामी चाहिँ यो गर्न चाहन्छौँ कि नेपालमा केही गरेर हामी देखाउँछौँ। किन भन्दाखेरि गऱ्यो भने जे पनि हुन्छ आज, किनभने अरू चिज बाहिर हुने नेपालमा किन नहुने। आज यसले चाहिँ कृषि सेक्टरमा नै हामीले अगाडि बढिराखेका छौँ, किनभने अहिले चाहिँ हामीले मार्केट स्टडी गरिराखेका छौँ। यो मार्केटमा विशेष गरी काठमाडौँ जस्तो सिटीहरू नेपालमा धेरै छ, अनि यहाँ चाहिँ कस्तो कस्तो वस्तुहरूको चाहिँ आवश्यक छ, उपयोग छ र किसानहरूले चाहिँ उत्पादन गरेको चिजहरू चाहिँ कसरी बिक्री वितरण गर्न सकिन्छ भनेर चाहिँ हामीले अहिले जुन एस ग्रुप जन्मायौँ, जुन कृषि झिकु कृषि सहकारी संस्था लिमिटेडद्वाराको जुन एस ग्रुप हामीले चाहिँ एउटा डिपार्टमेन्ट एउटा कन्सेप्टमा हामी गएको छौँ। र सँगसँगै यसमा चाहिँ अब किसानहरूले उत्पादन गरेको चिज चाहिँ हामीले डाइरेक्ट हामीले बजारमा चाहिँ उपभोक्ताका पुर्याउने एउटा माध्यम पनि हामीले बनाएका छौँ। र त्यो सँगसँगै एउटा उत्पादन बिक्री प्रणाली र डिपार्टमेन्ट स्टोर, जहाँ चाहिँ अब हामीले एउटा किसानले पनि एउटा डिपार्टमेन्ट स्टोरको एउटा मालिक बन्न सकिन्छ। किनभने एउटा किसानले केही व्यक्तिलाई बेचिसके पछाडि उसले पाउने रकम मात्र पाउँथ्यो पहिला पहिलाको चाहिँ अब बिक्री प्रणालीमा, होइन त। अब अहिले आएर चाहिँ हामीले के गरेछौँ, किसानबाट लिएको एउटा हामीले किन्छौँ, त्यो किसानले पनि त्यो मूल्य पायो, प्लस एउटा डिपार्टमेन्ट स्टोरमा ल्याइसकेपछि अब हामीले उपभोक्ताका पुर्याउँछौँ, बिचको लेयर चाहिँ त्यहाँ बिचमा हुँदैन। अनि उपभोक्तालाई पुर्याउँदाखेरि त्यो अलिकति सस्तो पनि पुग्यो र त्यहाँबाट आएको बेनिफिट फेरि अर्को सेक्टरमा के भयो, किसानलाई पनि पुग्यो। किसानलाई यहाँनिर चाहिँ दुईवटा के पायो त, बेनिफिट पायो, एउटा आफ्नो वस्तुको मूल्य पायो, एउटा सेल्स भइसके पछाडि त्यहाँबाट आएको निश्चित एउटा रकम पनि एउटा हामीले चाहिँ यसमा सहकारी अभियानमा हामीले सेयरको उहरू पनि हामीले खोलिदिएका छौँ, जुन 25,000 न्यूनतम हामीले राखिदिएका छौँ। त्यो राखे बापत चाहिँ हामीले डिपार्टमेन्ट स्टोरको पनि उहाँहरूको चाहिँ एउटा के बन्नुहुन्छ, मालिक बन्नुहुन्छ, त्यसबाट पनि उहाँहरूलाई चाहिँ निश्चित पर्सेन्टेजहरू जान्छ।
ए भनेपछि सबै खालका उपजहरू चाहिँ तपाईँहरूले सुरुवात गर्ने डिपार्टमेन्ट स्टोरबाट चाहिँ अथवा आउटलेटबाट चाहिँ बिक्री हुन्छ र त्यो बिक्रीको अथवा चाहिँ त्यो डिपार्टमेन्टको चाहिँ मालिक किसान पनि बन्यो।
हजुर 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 हजुर, हामीले किसान पनि बन्यो। हामीले चाहिँ अहिले सँगसँगै के गरिराखेका छौँ भने मार्केटमा पनि हामीले स्टडी गरिराखेका छौँ। मार्केटमा हामी कतिसम्म चाहिँ अब हाम्रो के के चिजहरू चाहिँ माग छ, हामीले चाहिँ गरिसके पछाडि एउटा सिस्टमले हामी भद्रगोल तवरले होइन, कति माग छ कति परिपूर्ति गर्न सक्छौँ। हामीले किसानलाई चाहिँ अब कुन क्षेत्रमा चाहिँ कुन चिज उत्पादन उहाँहरूले गर्नुहुन्छ त्यो चिजलाई उहाँहरूसँग हामी लिन्छौँ। अनि त्यसमा पनि हामीले उहाँहरूले भन्छौँ कि यो चिज चाहिँ अब यो प्रकारले चाहिँ उत्पादन गर्दाखेरि यो यो क्वालिटी मेन्टेनहरू गर्नुपर्छ भने हामीले त्यो पनि सिकाउँछौँ। अनि हाम्रो यो मार्केट भनेको त नेपालको मात्र उत्पादन आउने चिज होइन, यहाँ त वर्ल्ड संसारको विभिन्न देशबाट पनि आउँछ। त्योसँग प्रतिस्पर्धा गर्नेलाई सक्ने कृषि उपजहरू पनि त हामीसँग पनि उत्पादन हुनु पऱ्यो नि, त्यो पनि हामी किसानलाई सिकाउँछौँ। र त्यो सँगसँगै अनि हामीले एउटा बिक्री प्रणालीले पनि एउटा चुस्त तन्दुरुस्त किसानले पनि एउटा मनपर्ने, अनि त्यो प्रकारले चाहिँ हामी एउटा कुरा हामी एक्लैले सक्दैनौँ, सहकार्य गरेर हामी अगाडि बढ्दैछौँ, तयारीमा हुन्छौँ।
तयारीमा हुनुहुन्छ। अब तपाईँ हामी जस्ता युवाहरू कृषिमा धेरैजना लाग्नु आवश्यक छ। हुन त वैदेशिक रोजगारबाट दुःख पाएर अन्डर खाएर होस् या चाहिँ अब चाहिँ विदेशमा कति जाने अर्काको भूमिमा भनेर आउने कृषिमा आउनेहरूको सङ्ख्या पनि दिन प्रतिदिन बढ्दै पनि छ र यो अवस्था अझै थपिनुपर्छ र यहीँ भएका युवाहरू पनि कृषिमा होमिनु आवश्यक छ।
हजुर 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 हजुर, होइन, एकदम अहिले हामीले देखिराखेका छौँ, हामी नेपाली भएर हामीले विदेशी सामग्रीहरू धेरै नै प्रयोगमा आएको हामीले देखिन्छ।
हामी यो देख्छौँ, के भन्नुहुन्छ?
हाम्रो युवाहरू विदेशमा गएर जति पनि रिमिटेन्स नेपालमा भित्रिएको छ त्यो रिमिटेन्स चाहिँ प्रायः जसो विदेशी वस्तुहरू किनेर नै त्यो खर्च भएको देखिन्छ। तर हाम्रो नेपालमा उपयोगमा आउने चिजहरू हामीले नै उत्पादन गऱ्यौँ भने नम्बर 1 रिमिटेन्स बच्छ, रिमिटेन्स चाहिँ बाहिरिनेबाट जोगिन्छ। अनि प्लस अब यहाँनिर अब हामीले नेपालमै उत्पादन गरेको खण्डमा चाहिँ त्यो पैसा चाहिँ हामी नेपालीभित्र नै सर्कुलेसन एउटा रोटेसनमा जान्छ। त्यो गइसके पछाडि नेसन पनि बलियो भयो। अनि हामी जस्तो युवाहरूले चाहिँ अब किनभने जहिले पनि हामी विदेशमा त हाम्रो भविष्य ग्यारेन्टी छैन, 2-4 वर्ष हो, त्यसपछि हामी नेपालमै आउन फर्किनुपर्छ, त्यो दिगो होइन।
त्यो चाहिँ दिगो होइन भन्ने कुरा हो,
तर नेपाल भनेको त घर हो, घरभित्र भनेको घरभित्र गरिने सबै कार्यहरू चाहिँ शान्तिमय हुन्छ, पिसफुल हुन्छ। घरभन्दा बाहिरको कामहरू चाहिँ आनन्ददायी पनि हुन्छ।
आनन्ददायी पनि हुन्छ।
घरभन्दा बाहिरको भनेको कसैको अन्डरमा रहनुपर्छ, त्यहाँ आफ्नो ज्यानको सुरक्षा छ कि छैन।
हजुर
विभिन्न अब सेक्युरिटीको क्षेत्रहरूमा हेऱ्यो भने अब कति नेपाली दाजुभाइहरू चाहिँ दिन प्रतिदिन हेर्नुहोस् त, उसबाट हामीले देखिराखेका छौँ कति चाहिँ अब बक्सामा चाहिँ होइन कति नेपालीहरू चाहिँ डेथ भएर पनि आइराखेको देखिन्छ दिन प्रति।
हजुर,
एउटा मेन पावर त हामीले धेरै ठुलो मेन पावर त हामीले बाहिर पठायौँ नेपालबाट चाहिँ, तर धेरै मेन पावर चाहिँ लस भएर पनि आइरहेछ। तर नेपालमा चाहिँ त्यही मेन पावर पुगिराखेको छैन। यहाँको जग्गा जमिनहरू चाहिँ खाली छ, बाँझो छ। अनि यहीँ चाहिँ अब हामीले चामलहरू बाहिरबाट किनेर खाइराख्नु पर्ने हुन्छ। अब तपाईँलाई थाहा छ कि छैन, धनियाँ जस्तो चिज करोडौँ अर्बौँको चाहिँ बाहिरबाट आयात हुन्छ।
धेरै आयात हुन्छ,
एउटा त पाटो त्यो साधारण, तर त्योभन्दा धेरै चिज त कति हो कति बाहिरबाट आइरहेछ। हो, यही क्षेत्रमा चाहिँ हामी जस्तो युवाहरू दुई चार पैसा हामी विदेशमा गएर कमाएका छौँ अथवा स्वदेशमै रहेका युवाहरूले पनि एकैताली सबै चिज त हुँदैन। स्ट्रगल बिना चाहिँ एज अ एचिभमेन्ट भन्ने कुरा चाहिँ समय लाग्छ, तर समयको प्रतिफल चाहिँ मिठो हुन्छ, कुराइ पनि चाहिन्छ।
समय लाग्छ।
किनभने एउटा मेहनत गर्दै गइसकेपछि परिश्रमको फल त पाइन्छ नि। हो, हामीसँग के छ? हामीसँग के छैन? जमिन छैन कि पानी छैन कि? अब जमिन भइसके पछाडि हामीले बाहिर गर्ने दुःख यहीँ गऱ्यो भने मार्केट त छ नि, छैन त सर? यत्रो ठुलो मार्केट छ, हामीले उदाहरण दिइसक्यो नि त, एउटा धनियाँ जस्तो चिज त अर्बौँको रूपमा खपत गरिराखेका छौँ भने हामीलाई त धनियाँ मात्र होइन, कृषि क्षेत्रमा हामीले हरेक प्रकारको तरकारीहरू चाहिँ हामीले चाहिन्छ।
धेरै खपत भइरहेका छ।
यो हामीले उत्पादनको सेक्टरमा हामी युवाहरू अगाडि लाग्यौँ भने एउटा हाम्रो लागि पनि बेनिफिट भयो, नेसनको लागि पनि बेनिफिट भयो। हामीले बाहिर गएर काम गर्दाखेरि अरूको देश बन्छ भने हामीले स्वदेशमा गएर गऱ्यौँ भने हामी पनि बन्छौँ, राष्ट्र पनि बन्छ, उदाहरणीय काम पनि बन्छ र आउने जेनेरेसनले पनि हाम्रो एउटा उदाहरणीय कामहरू हेरेर आफ्नो देशमै के गरौँ भन्ने हौसला पनि बढ्छ।
हामी अन्तिम अन्तिम खण्डमा आइसकेका छौँ।
हजुर
लाखौँ किसान आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूले तपाईँको यो कुराकानीलाई चाख लिएर हेर्नु भएको छ, सुन्नु भएको छ, केही सन्देश दिन चाहनुहुन्छ?
हजुर। म उहाँहरूले चाहिँ के भन्न चाहन्छु भने हामी नेपालीहरू आफ्नो सीमित स्रोत साधन जे जस्तो छ त्यसमै हामी अगाडि लागौँ अनि कुनै पनि कुराहरूमा डिस्करेज एउटा हुन्छ नि, निरुत्साहित नबनौँ। हामीले एउटा पोजिटिभ थिङ्स लागेर अब धेरैजना हामी नेपालमा बुझ्यौँ भने केही हुँदैन, नेपालमा केही पनि हुँदैन, जे गरे त्यसमा फ्लक खाइन्छ, जे काम गरे पनि त्यसमा चाहिँ अब सफल हुँदैन, दुःख छ भन्ने कुरा एउटा नेगेटिभ कन्सेप्टले गर्दाखेरि चाहिँ धेरै गर्नुपर्ने कामहरू चाहिँ भइराखेको देखिँदैन। म नेपाली दिदीबहिनी दाजुभाइ आमाबुवाहरूलाई के भन्न चाहन्छु भन्दाखेरि हामीले चाहिँ एउटा सकारात्मक सोच बनाएर आफूसँग भएको सीमित स्रोत साधनलाई परिचालन गरेर अगाडि बढौँ। समय अन्तरालमा यसको स्टेपहरू हुन्छ, त्यो अनुसारले हामी एक दिन चाहिँ सफल हामी पाउन सक्छौँ।
बन्न सक्छ। हामीलाई समय दिनुभयो, स्टुडियोसम्म आएर आफ्ना कुराहरू सारिदिनु भयो र यो अभियानको विषयमा पनि जानकारी गराउनु भयो।
हजुर
धेरै किसानहरूलाई काम लाग्न सक्छ यो अभियान। हामी धेरै कृतज्ञ छौँ यहाँप्रति, अझै कृतज्ञ ज्ञापन गर्दै धन्यवाद भन्दै बिदा गर्न चाहन्छौँ।
हजुर
नमस्कार।
हजुर, नमस्ते सर, धन्यवाद।
हजुर, हामीले आजका अतिथिलाई बिदा गरिसकेका छौँ। आज हामीले विशाल वाइबासँग विशेष कुराकानी गर्दै थियौँ। आजका होनहार युवा पनि हुनुहुन्थ्यो र विशेष गरी मार्केट प्लेसमेन्ट यानि कि बजार व्यवस्थापनको लागि चाहिँ किसान र उपभोक्तामुखी हुनुपर्छ बजार भनेर पनि लाग्दै र काम गर्दै आउनुभएका व्यक्तित्व पनि हुनुहुन्थ्यो। उहाँसँग गरिएको कुराकानी सँगसँगै आजको लागि कृषि संवाद यति नै। भोलि हामी नयाँ विषयमा नयाँ अतिथिको साथमा नयाँ श्रृङ्खलाको साथमा संवाद गर्नको लागि यहाँहरूको टेलिभिजन सेटमा अवश्य उपस्थित हुन्छौँ। तबसम्मको लागि कृषि संवादका सम्पूर्ण युनिटसहित असीम सापकोटा पनि बिदा हुने अनुमति माग्छु। हेर्दै गर्नुहोला कृषि टेलिभिजन। जय कृषि, जय किसान, समृद्ध कृषि नेपालको शान। नमस्कार।